स्तरीयता भनेको चाहिँ वास्तवमा अब कोही व्यक्तिले कुनै कसैको रचना पढ्दै जाँदाखेरि ऊ चाहिँ त्यो रचनासँग भिज्दै गयो भने त्यो चाहिँ एक किसिमको स्तरीय नै हो भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
हजुर, नाम चलेको भनिदिनु भयो, खुसी लाग्यो होइन।
हजुर।
एक किसिमले भन्ने हो भने अब हाम्रो देशमा मात्रै होइन, विदेशतिर पनि साहित्यिक पत्रिका चलाउन चाहिँ गाह्रै जस्तो मैले बुझेँ। अब लौ न ए हजुर उठ्ने बेला भएन, कति सुत्नुभएको? लौ न ए हजुर उठ्ने बेला भएन, कति सुत्नु भएको? कुखुराको भाले बासेको अहिले हो, बास्दा बास्दा उसको पनि घोक्रो सुक्न लागिसक्यो, अझै उठ्ने बेला भएन।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।
अचेलको साहित्य भावनाले मात्रै पनि धान्ने अवस्थामा छैन, पक्कै पनि कल्पनाले मात्रै पनि धान्ने अवस्थामा छैन। त्यसैले साहित्यका विभिन्न पाटाहरू, विभिन्न पक्षहरू र आजको समाजले खोजेको साहित्यको कुरा हामीले गर्नुपर्नेछ, गरिराखेका छौँ। यस्तै कुरा गर्ने श्रृङ्खला हो कार्यक्रम तरङ्ग। सारङ्गी टेलिभिजनको प्रस्तुति कार्यक्रम तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। यो आवाज आस्माको हो। दर्शक महानुभावहरू, हामी तरङ्गमा स्रष्टासँगका कुराकानीहरू, साहित्यिक गतिविधिहरूलाई समेट्ने गर्छौँ र आज पनि यही क्रमलाई निरन्तरता दिँदैछौँ। आज मसँग हुनुहुन्छ साहित्यकार अनि शब्दाङ्कुर पत्रिका, हामी सबैले धेरैले सम्भवतः सुनेका छौँ, साहित्य अनुरागीहरूले, स्रष्टाहरूले। यो पत्रिकाका प्रकाशक सम्पादक पनि हुनुहुन्छ र शिक्षक पनि हुनुहुन्छ उहाँ धिरकुमार श्रेष्ठज्यू आज हामीसँग हुनुहुन्छ र म आज उहाँसँग रहेर कुराकानी गर्छु, साहित्यिक पत्रकारिताको कुराकानी गर्छु, उहाँको आफ्नो कृतित्व र व्यक्तित्वको पनि केही कुराहरू अवश्य ल्याउँछु, हामीसँगै रहनुहोला। सर, हजुरलाई कार्यक्रम तरङ्गमा स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्ते।
हजुर, पहिला शब्दाङ्कुरबाटै कुरा सुरु गर्छु। मैले अघि भने साहित्यिक जगतमा एउटा नाम चलेको पत्रिका हो शब्दाङ्कुर, होइन, मासिक रूपमा आउने गर्छ। शब्दाङ्कुरको सुरुवात कसरी भयो, किन सुरु भयो शब्दाङ्कुर?
यो शब्दाङ्कुर मासिक रूपमा आउँछ, तपाईँले भनिहाल्नुभयो।
हजुर।
यो साँच्चै भन्ने हो भने वास्तवमा मैले धेरै वर्ष लेखेर पनि मैले चाहिँ अब नेपाली साहित्यमा आफैले ठाउँ पाउन गाह्रो भयो। पहिलेको समयमा पत्र पत्रिकाहरू निकै कम हुन्थे र जति हुन्थे तिनमा चाहिँ नै छापिन निकै गाह्रो भयो। साँच्चै भन्नुपर्दाखेरि लगभग 20 वर्ष मैले छापिनको लागि मात्रै सङ्घर्ष गर्नु पर्यो। त्यो पीडाले चाहिँ मलाई के गर्यो भन्दाखेरि मैले जुन पीडा बेहोरेँ त्यो पीडा चाहिँ अब पछिका पुस्ताले बेहोर्नु नपरोस् भनेर 2058 सालको कार्तिक महिना दसैँ को अवसर पारेर चाहिँ मैले शब्दाङ्कुरको प्रकाशन गर्न थालेको हो वास्तवमा।
हजुर, यहाँले छाप्नुको कुरा गरिरहँदाखेरि मैले यहाँलाई सोध्न चाहेँ, सम्पादक पनि हुनुहुन्छ होइन, कहिलेकाहीँ यहाँलाई पनि छाप्नको लागि ओहो यो चाहिँ छापौँ कि नछापौँ भन्ने खालको दुविधाहरू त पर्यो होला पक्कै पनि होइन?
हजुर।
त्यस्तो दुविधाहरू पर्ने अवस्थाहरूलाई चाहिँ कसरी यहाँले सामना गर्नुभयो? यहाँको विचारमा चाहिँ स्तरीयता भनेको के हो?
स्तरीयता भनेको चाहिँ वास्तवमा अब कोही व्यक्तिले कुनै कसैको रचना पढ्दै जाँदाखेरि ऊ चाहिँ त्यो रचनासँग भिज्दै गयो भने त्यो चाहिँ एक किसिमको स्तरीय नै हो भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
यद्यपि स्तरीयताको कुनै ठोस मापदण्ड चाहिँ छैन।
छैन।
अब मैले चाहिँ पाठकीय दृष्टिकोणले पाठकलाई यतिको रचना चाहिँ पढ्न योग्य छ, पढ्न हुन्छ, पठनीय छ भन्ने चाहिँ नै लागेपछि म त्यसलाई चाहिँ छाप्छु। त्यसकारण मैले स्तरीयताको हकमा चाहिँ यही कुरोलाई एउटा मापदण्ड बनाएको छु। कतिपय भर्खरै अब लेख्न थालेको प्रतिभाहरूको ठ्याक्कै अब प्रकाशन योग्य नै नहुन पनि सक्छ, तर त्यस्ता रचनाहरूलाई यदि सम्पादन गर्दाखेरि प्रकाशन योग्यसम्म हुने छ भने अब त्यसलाई चाहिँ मैले स्तरीय नै मान्छु।
हजुर, र त्यसलाई यहाँले ठाउँ दिने पनि गर्नुभएको छ होइन?
हजुर एकदम, हजुर एकदम।
यसो गरिरहँदाखेरि पुराना स्रष्टाहरू र नयाँ स्रष्टाहरू दुवै आउने त भइ नै हाल्यो होइन।
हजुर हो,
त्यसमा पनि अहिले लेखकहरूलाई पारिश्रमिकको कुराहरू आउँछ, तर त्यो नेपालमा एकदमै गाह्रो छ, किनकि एक त मासिक रूपमा पत्रिका चलाउनु नै एकदमै चुनौतीपूर्ण काम हो जुन यहाँले गरिराख्नु भएको छ होइन।
हजुर
त्यो कुराहरूको लागि चाहिँ कतिको सहजता, अब अलिकति सञ्चालनको पाटोबाट चाहिँ शब्दाङ्कुर त नाम चलेको पत्रिका हो, मैले अघि पनि भने, कतिको सहज, गाह्रो, अप्ठ्यारो कस्तो छ?
हजुर, नाम चलेको भनिदिनु भयो, खुसी लाग्यो होइन।
हजुर।
एक किसिमले भन्ने हो भने अब हाम्रो देशमा मात्रै होइन, विदेशतिर पनि साहित्यिक पत्रिका चलाउन चाहिँ गाह्रै जस्तो मैले बुझेँ। अब पछिल्लो चरणमा बुझ्दै जाँदाखेरि विदेशतिर पनि साहित्यिक पत्रिका चलाउनु भनेको चाहिँ एक किसिमको फलामको चिउरा चपाउनु नै हो वास्तवमा।
हजुर।
एक त यसको सञ्चालन खर्च नै धान्न मुस्किल हुन्छ, त्यसमाथि लेखकलाई पारिश्रमिक दिएर अब रचना पाउन चाहिँ, रचना लिन चाहिँ क्षमताले निकै कमै चाहिँ भ्याउँछ होइन।
मुस्किल छ। हजुर।
यद्यपि शब्दाङ्कुरलाई माया गरेर अहिलेसम्म स्थापित सर्जकहरूले पनि बेला बेला रचनाहरू दिइराख्नु भएको छ। अनि अब स्थापित हुने क्रममा रहनुभएका सर्जकहरूले पनि रचना दिइराख्नु भएको छ र रचनाकै लागि त्यत्रो ठुलो चाहिँ रकम खर्च गरिहाल्नुपर्ने अवस्था परेको छैन र यही कारणले पनि चलिराखेको हो जस्तो लाग्छ।
ठुलो भन्दा पनि जे होस् पारिश्रमिक दिन चाहिँ, किनकि पत्रिका सञ्चालनमै गाह्रो भइराखेको अवस्थामा धेरै कम पत्र पत्रिका अथवा अनलाइनै पनि भनौँ, तिनीहरूले मात्रै स्रष्टालाई लेखनको पारिश्रमिक दिन सकेका छन् भनेर भन्न सक्छौँ हामी।
हो, अनलाइनले नै पनि, जस्तो मै पनि अनलाइनमा पठाउँछु, कतिपय पत्रिकाहरूमा पठाउँछु।
हजुर।
अब उहाँहरूले दिँदा त ठिकै छ, नदिँदा पनि मैले गएर माग्ने चाहिँ गरेको छैन होइन।
हजुर। हजुर।
अब जो ठुला मिडियाहरू छ उहाँहरूले त यसै दिनुहुन्छ होइन।
उहाँहरूसँग त छ फेरि नि, त्यो भएर पनि सक्नुहुन्छ।
हजुर। र साहित्यिक पत्रिकामा कमै यस्तो पत्रिका होला जसले सर्जकलाई पारिश्रमिक दिएर रचना छाप्न सकेको होला।
हजुर।
यो गर्न सके त मलाई पनि खुसी लाग्छ, सर्जकको सिर्जनाको चाहिँ नै एक किसिमले सम्मान हुन्छ भन्ने लाग्छ, तर सकिँदैन, अब यो एउटा बाध्यता नै भयो।
सम्मान हुन्छ। हजुर। यहाँले अघि यहाँको कथा जोड्नुभयो नि जुन होइन, सङ्घर्ष गरेँ मैले 20औं वर्ष भन्नुभयो, त्यो सङ्घर्षका कारणहरू अब चाहिँ अलिकति यहाँको त्यो लेखनका सुरुवाती दिनहरूमा जाउन, कस्ता कुराहरू चाहिँ बेहोर्नु भयो, कसरी सुरुवात भयो लेखनको?
हजुर। अब कसरी लेख्न थालेँ त्यो त मलाई थाहा भएन। मैले सानै उमेरमा लगभग 8-10 वर्षको उमेरमा एउटा कविता लेखेर, त्यति बेला चाहिँ यो रेडियो नेपालमा बाल कार्यक्रम चल्थ्यो, पाण्डव सुनुवारले चलाउनुहुन्थ्यो।
हजुर।
अनि मैले पनि त्यहाँ चाहिँ जान खोजेँ, तर मेरा अभिभावकहरूबाट अनुमति पाइनँ होइन। नपाएपछि त्यो त्यत्तिकै भनौँ न रह्यो। तर जब एसएलसी पास गरेँ, एसएलसी पास गरेपछि चाहिँ अब लेख्न नचाहँदा नचाहँदै पनि केही कुराहरू लेखेका रहेछु त्यति बेला, र लेख्दै गएँ। एसएलसी 2034 सालमा हो। अब मैले लेख्न थालेको त 28 सालदेखि हो। तर के अरे 2034 सालदेखि अब जब एसएलसी सुरु भयो त्यसपछि लेख्दै राख्दै लेख्दै राख्दै गरेँ, पछि ती हराए पनि। र ती जब म आइए पढ्न थालेँ अनि मलाई चाहिँ नि यो लेखेको कुरो त छापिँदो पनि रहेछ भन्ने कुरो चाहिँ पछि थाहा भयो वास्तवमा। अनि थाहा भएपछि मैले पत्र पत्रिकाहरू त्यति बेला अब गरिमा, मधुपर्क यस्तै दुई चारवटा मात्रै निस्किन्थ्यो, रूपरेखा, अभिव्यक्ति त पछि मात्रै थाहा पाएको मैले। तिनीहरूमा पठाएँ, कहिले नछापिने, 34 सालदेखि पठाएँ नछापिने होइन। अनि पछि गएर निकै पछि गएर 38 सालमा स्थानीय स्तरमा एउटा दुईवटासम्म यसो छापियो, त्यो अर्थ रहेन। अनि जब 54-55 साल भयो अनिखेर त्यसपछि पहिलोपटक गोरखापत्रले काठमाडौँमा छाप्यो अनि नेपालले छाप्यो। भनेपछि त्यो 34 सालदेखि झन्डै 54-55 सालको बिचमा मैले चाहिँ नि पठाउन छाडिनँ, पत्र पत्रिकामा जब छापिन्छ भन्ने थाहा पाएपछि पठाउन छाडिनँ, छापिन पनि कहिले छापिएन फेरि।
पठाउँदै हजुर। तर छापिएन। हजुर, हजुर।
त्यो नै एउटा सङ्घर्षको चाहिँ दिन लाग्यो मलाई। अनि त्यही भएर अब मैले चाहिँ नि अब यतिसम्म चाहिँ नि कसैले पनि बेहोर्नु नपरोस् न, 20-20 वर्षको एउटा चाहिँ नि सम्म लेख्दाखेरि पनि त्यति बेला फेरि यस्तो पनि होला, म अरूलाई दोष दिन्न, मेरै लेखाइमा छापिन योग्यपन थिएन होला भनेर म अहिले चाहिँ नि सम्झिन्छु होइन। तर कसैले बाटो देखाइदिने मान्छे पनि त्यति बेला भएन।
भएन।
तपाईँको यो चाहिँ सुधार्नुहोस्, यसो गर्यो भने तपाईँको लेखन हुन्छ भन्ने चाहिँ पनि भएन। अनि त्यो भएर अहिले चाहिँ म कसैलाई अब भनौँ न त्यो लेख्न चाहने कोही हुनुहुन्छ, र मैले केही दुई वचन भनिदिँदा हुन्छ, बाटो देखाइदिँदा हुन्छ भने म त्यो बाटो पनि देखाउँछु वास्तवमा।
भएन। यहाँले निजामती सेवामा रहेर काम गर्नुभयो, अघि हामीले अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ होइन, त्यो जागिर थियो र नै यहाँले धैर्य गर्न सक्नुभयो।
हजुर
तर सर्जकहरू जो लेख्नकै लागि भनेर आउनु भएको छ उहाँहरूलाई पनि त्यही स्थिति आयो भने धेरै कुराहरू त्यहाँ आउन पनि सक्लान् होइन। त्यसो त अहिले फेरि माध्यमहरू पनि धेरै छन्।
हो, अहिले त धेरै छ, अब अनलाइन माध्यम छ, केही भएन कसैले छापिदिएन भने अनलाइन के अरे फेसबुकमा राखे पनि हुन्छ।
हजुर। हुन्छ।
त्यति बेला त त्यो पनि थिएन।
थिएन।
एक समय मैले त्यति बेला कस्तोसम्म थियो भन्नुहुन्छ भनेदेखि गोरखापत्रमा सम्पादकलाई चिठी लेखेर त्यो छापियो भने पनि त्यसलाई चाहिँ निकै गौरवको विषय मानिने बेला थियो त्यो।
हजुर।
त्यही सम्पादकलाई चिठी छापिन पनि गाह्रो हुन्थ्यो, किन भन्दा अब धेरै चिठीहरू जान्थ्यो होला, त्यो मध्ये उहाँहरूलाई जुन स्तरीय लाग्यो त्यो चाहिँ छाप्ने होला होइन। त्यस्तो बेलाको कुरो हो वास्तवमा यो होइन।
सर, अघि कवि होइन भन्नुभयो, तर पनि यहाँले फाटफुट्ट कविता लेख्ने कुरा पनि थाहा पाएँ मैले।
हजुर
एउटा कविता सुन्छौँ हामी।
हुन्छ। अब वास्तवमा कविता धेरै लेख्दिनँ, कवि नै होइन त नभनौँ, धेरै लेख्दिनँ, एउटा चाहिँ म भन्छु, धेरै भूमिका नि म गर्दिनँ।
हजुर। हजुर।
शीर्षक हो ए हजुर। लौ न ए हजुर उठ्ने बेला भएन कति सुत्नु भएको। लौ न ए हजुर उठ्ने बेला भएन कति सुत्नु भएको। कुखुराको भाले बासेको अहिले हो, बास्दा बास्दा उसको पनि घोक्रो सुक्न लागिसक्यो, अझै उठ्ने बेला भएन। लौ न ए हजुर उठ्ने बेला भएन कति सुत्नु भएको। कुखुराको भाले बासेको अहिले हो, बास्दा बास्दा उसको पनि घोक्रो सुक्न लागिसक्यो, अझै उठ्ने बेला भएन। राति बेलैमा सुत्नुहोस्, बिहान सबेरै उठ्नुहोस् भन्दा मान्नु भएन। अबेरसम्म के के गरेर बसिरहनु भयो, को कोसँग भेटघाट गरिरहनु भयो, के के बात मारिरहनु भयो, अहिले उठ्ने बेलामा चाहिँ सुत्नुभयो। सुत्न पनि यतिकै उठ्नै बिर्सिनु भयो, अझै उठ्ने बेला भएन। राति बेलैमा सुत्नुहोस्, बिहान सबेरै उठ्नुहोस् भन्दा मान्नु भएन। अबेरसम्म के के गरिरहनु भयो, को कोसँग भेटघाट गरिरहनु भयो, के के बात मारिरहनु भयो, अहिले उठ्ने बेलामा चाहिँ सुत्नुभयो। सुत्न पनि यति कि उठ्नै बिर्सिनु भयो, अझै उठ्ने बेला भएन। रोटी बेटीको नाता जो छ, रोटी बेटीको नाता जो छ, यसैले छिमेकी छिमेकीका बीच असल सम्बन्ध हुनुपर्ने हो। रोटी बेटीको नाता जो छ, यसैले छिमेकी छिमेकीका बीच असल सम्बन्ध हुनुपर्ने हो। हुनुपर्ने भन्दा भन्दै नहुनुपर्ने भइसक्यो, हुनुपर्ने भन्दा भन्दै नहुनुपर्ने भइसक्यो। उपरी माथि थुपरी भने जस्तो भलबाडीमा डुब्ने उत्रने भइरहेका बेला त्यान्द्रोको सहारा पनि छिनिदिने काम भयो। यति हुँदा हुँदै पनि बिउजिने बेला भएन भन्या अझै उठ्ने बेला भएन। करेसो जोडिएपछि एक अर्कामा आँखा, करेसो जोडिएपछि एक अर्कामा आँखा नलगाउनु पर्ने होइन, एक अर्काको हित चिताउनु पर्ने होइन, एक अर्काको मान सम्मान गर्नुपर्ने होइन। मान गर्दा गर्दै मानकै अपमान भइसक्यो, भर परेका बेला डर मर्नु अभर भइसक्यो, खुट्टो टेक्ने जमिन दिँदा गजधम्म ढलिमली भइसक्यो, औँलो दिँदा डुडुन्न निल्न आँटिसक्यो, बारीका पाटा हुँदै सँगारसम्मै आइपुग्न लागिसके। यति हुँदा हुँदै पनि जाग्ने बेला भएन भन्या अझै उठ्ने बेला भएन। करेसो जोडिएपछि एक अर्कामा आँखा नलगाउनु पर्ने होइन, एक अर्काको हित चिताउनु पर्ने होइन, एक अर्काको मान सम्मान गर्नुपर्ने होइन। मान गर्दा गर्दै मानकै अपमान भइसक्यो, भर परेका बेला डर मर्नु अभर भइसक्यो, खुट्टो टेक्ने जमिन दिँदा गजधम्म ढलिमली भइसक्यो, औँलो दिँदा डुलुन्न निल्न आँटिसक्यो, बारीका पाटा हुँदै सँगारसम्मै आइपुग्न लागिसके। यति हुँदा हुँदै पनि जाग्ने बेला भएन भन्या अझै उठ्ने बेला भएन।
हजुर।
आफू ढलेर पर्खाल ढल्न नदिएका गोविन्द गौतमका छातीहरू, आफू ढलेर पर्खाल ढल्न नदिएका गोविन्द गौतमका छातीहरू चिरा चिरा पर्न लागिसके। आँगन जोडिएकाहरूले पर्खाल फोर्न लागिसके, नगाड्नु पर्ने आँखा गाडिसके। यति हुँदा हुँदै पनि चेत्नु पर्ने होइन र भन्या अझै उठ्नु पर्ने होइन। यति नै।
अझै उठ्नुपर्ने होइन।
हजुर।
हजुर, मैले हजुरलाई अलिकति अहिले हजुरले शिक्षण पनि गरिराख्नु भएकै छ होइन, जागिरे जीवनतिर पनि लान्छु, त्यहाँको जिन्दगी चाहिँ कस्तो रह्यो? किनकि त्यसलाई प्रभाव विभिन्न कुराहरूले पार्छ, त्यतिखेरको राजनीतिले पार्छ, यहाँको आफ्नै त्यतिखेरको एउटा सोच लक्ष्यहरूले पार्छ होइन, कस्तो रह्यो यहाँको जागिरे जीवनसम्मको नमुना?
मेरो जागिरी जीवन चाहिँ साँच्चै भन्नुहुन्छ भने सङ्घर्षपूर्ण नै रह्यो।
हजुर।
मैले एक किसिमले भन्ने हो भने स्वाभिमानको सम्झौता कहिले पनि गरिनँ। यसले गर्दा चाहिँ धेरैचोटि मैले भकुन्डो हुनु परेको छ होइन।
हजुर।
एक समय त कस्तो पनि भएको थियो भन्दाखेरि त्यहाँ भित्र भएका केही केही विकृतिहरूको विरोध गर्दाखेरि 15 दिनमा पनि सरुवा भएको थियो होइन। र यो सङ्घर्षको क्रम चाहिँ एक किसिमले भन्नुहुन्छ भने अब जागिर छोड्नुभन्दा अघिल्लो दिनसम्म जारी थियो मेरो चाहिँ।
जागिर थियो।
हजुर।
के के जागिर गर्नुभयो यहाँले?
मैले सबैभन्दा तल्लो तह भनेको चाहिँ अब जागिरको सुरुवात हजुर यो अमिन भन्छ प्राविधिक हो, त्यहाँबाट सुरु गरेँ।
निजामतीको। हजुर।
अनि त्यसपछि सेक्सन अफिसर अनि उपसचिव हुँदै सहसचिवसम्म भएको छु।
त्यो रिटायर भएपछि यहाँले शिक्षण सुरु गर्नुभएको हो?
होइन, मैले शिक्षण सुरुवात चाहिँ त्यो खरदार स्तरको जागिर खाँदाखेरि नै गरिसकेका थिएँ।
गरिसक्नु भएको थियो। हजुर।
अहिलेसम्म मैले झन्डै 26-27 वर्ष गरिसकेको छु।
भनेपछि रहरले नै शिक्षणमा आउनुभएको।
हजुर, शिक्षण चाहिँ रहरले हो मेरो वास्तवमा। त्यो निजामती चाहिँ मैले करले खाएको थिएँ, विकल्प नभएर हो।
हजुर।
तर जे होस् निजामतीले एउटा पहिचान दियो, परिचय दियो होइन, यहाँसम्म आउने ठाउँ दियो, त्यस कारण त्यसलाई पनि म सम्मान गर्छु। सङ्घर्षै गर्नु परे पनि त्यहाँ चाहिँ नि मैले त्यो जागिरलाई सम्मान गर्नुपर्छ, गर्छु पनि होइन। गौरव पनि छ एक किसिमले। अब स्वाभिमानलाई बन्धकी नराखिकन जागिर खान सक्नु भनेको पनि निकै कठिन छ वास्तवमा निजामती सेक्टरमा होइन। त्यो हिसाबले मैले चाहिँ नि सङ्घर्षै गरेर भए पनि जागिर खाएँ र त्यो जागिरले मलाई यहाँसम्म ल्याइ पुर्यायो। त्यस कारण जागिरप्रति पनि मेरो सम्मान छ। तर पढाउन चाहिँ मलाई रहर थियो, त्यो रहर चाहिँ मैले डिग्री गर्ने बित्तिकैदेखि पुरा गरेँ।
हजुर। नेपालीको शिक्षक के पाउनुभयो पढाएर?
हजुर।
विद्यार्थीहरूमा साहित्यको रस भएका विद्यार्थीहरू कति आए? नेपालीमा साहित्य नै लेख्छु भनेर विद्यार्थी आए कि आएनन्?
वास्तवमा भन्नुहुन्छ भने यो शब्दाङ्कुरको चाहिँ नि तपाईँले चर्चा गर्नुभयो। शब्दाङ्कुरको जन्म पनि वास्तवमा एक किसिमले क्याम्पस पढे जहाँ मैले क्याम्पस पढाउँथेँ त्यहीँबाट भएको हो। र त्यहाँका विद्यार्थीहरू नै अहिलेसम्म चाहिँ यसका सम्पादकका रूपमा बसिराखेका छन्, त्यति बेलादेखि अहिलेसम्म फेरि।
कति गर्वको कुरा।
र उहाँहरू चाहिँ भनौँ न, म कसरी विद्यार्थीसँग जोडिएँ भन्ने पनि मलाई थाहा छैन होइन। तर उहाँहरू मसँग जोडिनु भयो, म उहाँहरूसँग जोडिएँ र उहाँहरू र हाम्रो बिचको सम्बन्ध चाहिँ अहिले पनि निरन्तर छ। अब अहिले त उहाँहरू झन्डै झन्डै म सरहको पनि भइसक्नुभयो, कति लेक्चरर पनि भइसक्नुभयो, कति चाहिँ अब निजामतीकै पनि माथिल्लो पोस्टमा आइसक्नु भएको छ होइन।
हजुर।
तर निरन्तर जारी छ।
हजुर, गर्व लाग्छ।
त्यसकारण अब हजुर एकदम शिक्षणकै माध्यमबाट उहाँहरूसँग सम्पर्क बन्नु, एउटा शिक्षक र विद्यार्थीमा एउटा लामो सम्पर्क बन्नु चाहिँ खुसीको कुरो हो।
हुन्छ सर, एकै बसाइमा सबै कुराहरू त पक्कै मैले समेट्न सक्दिनँ, तर पनि समग्रमा कुरा गर्ने प्रयास गरेँ। यहाँका चारवटा कृतिहरू अहिलेसम्म आख्यानका प्रकाशित छन्। कविता चाहिँ कहिलेकाहीँ लेख्छु भनेर भन्नुभयो।
हजुर।
अझै सफलताको शुभकामना। त्यसो त शब्दाङ्कुरले नै चिनायो, त्यसैले शब्दाङ्कुरको नै अलि बढी कुरा पनि गरेँ। धेरै आभार व्यक्त गर्छु यो समय र विचारको लागि।
हुन्छ, एकदम तपाईँले सम्झेर आउनुभयो आसमा अर्यालजी अनि भाइ पनि आउनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हजुर।
तपाईँहरू जस्ता वास्तवमा भन्ने हो भने मलाई भर्खरका पुस्ताहरूसँग काम गर्न अझै पनि मलाई चाहिने रहर लाग्छ होइन।
हजुर सर।
र तपाईँले अघि अपडेटेड भन्नुभयो, सकेसम्म अब म आफूलाई पनि अपडेटेड राख्ने प्रयत्न गर्छु।
हजुर।
म अहिले 11 पढ्ने आउने विद्यार्थीहरू, भर्खरका विद्यार्थीहरूलाई पनि पढाउँछु, उहाँहरूको मनोविज्ञानसँग पनि निकै नजिक हुन खोज्छु होइन।
हजुर। हजुर। नजिक छु।
अनि बिए पढ्न आउनेहरूलाई पनि पढाउँछु। यसरी तपाईँहरूले जुन प्रयत्न गरिराख्नु भएको छ र मलाई सम्झिनुभयो, त्यसको लागि चाहिँ धेरै आभार व्यक्त गर्छु र तपाईँहरूको पनि भविष्य उज्जवल होस् भनेर कामना गर्छु।
हजुर। हजुर। हस्, नमस्कार सर।
धन्यवाद। हस्, नमस्ते, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ सम्पादक, प्रकाशक, साहित्यकार र शिक्षक पनि धिरकुमार श्रेष्ठज्यूसँग। हामीले उहाँले गरेका कामहरू, उहाँका कृतिहरू अथवा पत्रिकाको नाम सुनिरहँदा उहाँलाई सायद नोटिस नगरेका रहेछौँ भने पनि आज हामीले उहाँलाई चिनायौँ जस्तो महसुस मैले पनि गरेको छु। र साहित्यिक पत्रिकाहरू छिर्नु, साहित्यिक पत्रकारितामा छिर्नु र त्यहाँभित्रका कुराहरू गर्नु पनि हाम्रो एउटा दायित्व हो जस्तो लाग्छ पठन संस्कृतिको विकासको लागि र हाम्रै रचनाहरूले स्थान पाउने एउटा आधारको लागि पनि। हस्त, यसका साथै आजको तरङ्ग यति नै। अर्को हप्ता अर्को फरक प्रसङ्गको साथमा, अर्को फरक स्रष्टाको साथमा हामी आउने नै छौँ। आजको लागि छुट्टिन्छौँ। हस्त, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।